नमस्ते सबैलाई, आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र अब आउने हप्ता बजार के होला हैन, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट चाहिँ आज डिटेल्समा पढ्नेछौँ, किनकि धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको हुन्छ के गर्ने कसो गर्ने भनेर, त्यसको बारेमा आज हामी बढी फोकस हुनेछौँ। किनकि नेप्सेमा मैले सधैँ नै भनिरहेको छु हैन, खासै त्यस्तो चेन्जेस केही पनि छैन, जे हामीले भनिरहेको थियौँ त्यही नै भइरहेको छ, खासै त्यस्तो चेन्जेस केही पनि छैन नेप्सेमा। चार्टमा हामी हेर्छौँ भने आज पनि -4 अङ्कको चाहिँ गिरावट छ हैन, त्यस्तो ठुलो अङ्कको गिरावट आउन खोजेको छैन। बजार यही लेभलमा चाहिँ एकुमुलेसन भइरहेको देखिरहेको छ हैन। र टेक्निकली हामी हेर्छौँ भने बजारले अहिले के बनाइरहेको छ, हामीले सधैँ नै भनिरहेको छौँ, बजारले यहाँनिर जब यसरी एउटा उल्टो यन प्याटर्न बनायो, त्यसपछि बजारले यो हायर ब्रेकआउट गर्यो, त्यसपछि एउटा हायर लो बनाएर चाहिँ अब यसरी माथि जानेछ भनेर हामीले सधैँ नै भनिरहेको छौँ होइन। हामीले एसएमसीबाट नै हेरिरहेको छौँ। यहाँनिर हाम्रो बुलिस एफबिजी छ, यहाँ माथिपट्टि हाम्रो हेर्छौँ भने यो माथिपट्टिको जोन भनेको हाम्रो प्रिमियम जोन छ होइन, प्रिमियम जोन र हाम्रो अर्को के छ, डिस्काउन्ट जोन छ। यो जोनबाट बजार पक्कै पनि फर्किन्छ भनेर हामीले सधैँ नै कुरा गरिरहेको छौँ होइन। भनेपछि यो लेभलमा बजार आएपछि फर्किनेछ भनेर हामीले सधैँ कुरा गरिरहेको छौँ र प्रिमियम जोनमा बजार आइसकेको छ होइन। अब यो लेभल कुन लेभलबाट फर्किन्छ भनेर हामीले कुरा गरिरहेको छौँ सधैँ नै होइन, भिडियोमा भनिरहेको छौँ। र यहाँनिर हामीले यसरी फिबोनाची तान्छौँ भने लगभग 0.5 भन्दा बिलो लगभग यही हो, 2530 देखि 50 को रेन्ज आसपासबाट चाहिँ बजार फर्किनुपर्छ भनेर हामीले सधैँ कुरा गरिरहेको थियौँ। पक्कै पनि यो रेन्जबाट बजार फर्किन सक्ने सम्भावना एकदम धेरै छ, किनकि यहाँनिर हाम्रो एउटा बुलिस एफबिजी छ, यो एफबिजीलाई चाहिँ ट्याब हानेको छ होइन, ट्याब हानिसकेको छ। भनेपछि अब यो प्रिमियम र डिस्काउन्ट जोन कुन जोनबाट चाहिँ बजार फर्किन्छ भन्ने मात्र कुरा हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो रेन्जमा चाहिँ हामीले के गर्नु पऱ्यो भने पार्सली इन्ट्री गर्दै जाने हो र हामीले पनि पार्सली इन्ट्री गरिरहेको छौँ। यो फलमा चाहिँ हामीले पार्सली इन्ट्री गरिरहेको थियौँ होइन। योभन्दा अगाडि पनि हामीले के गरिरहेको थियौँ भने यो फलमा हामीले पार्सली इन्ट्री गरिरहेको थियौँ। हामीले यो 200 पोइन्टको राइजमा हामीले के गर्यौँ, यहाँ पोर्टफोलियो लगभग 50-70% यहाँनिर एक्जिट गऱ्यौँ र अहिले फेरि बजारमा करेक्सन आइरहेको छ। हामीले के गरिरहेको छौँ, यो प्रिमियम जोनमा बिस्तारै किन्दैछौँ। प्रिमियम र डिस्काउन्ट जोनमा अब हामीले के गर्नु पऱ्यो, पार्सली इन्ट्री गर्दै जानु पऱ्यो र नेक्स्ट विक हाम्रो अझै स्ट्रङ बाई हुनेछ। भनेपछि अहिले पनि हामीले बिस्तारै इन्ट्री गरिरहेको छौँ भने नेक्स्ट विक अब हामीले अझै स्ट्रङ बाई गर्नेछौँ। किन भन्दाखेरि बजारमा सधैँ करेक्सन कहिले पनि आउँदैन, एउटा करेक्सन आइसकेपछि यो एउटा पुल ब्याकको रूपमा चाहिँ हामीले हेरिरहेको छौँ र पक्कै पनि यो जोनबाट चाहिँ बजार फर्किनेछ भनेर चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ। त्यस कारणले गर्दा हेरौँ नेक्स्ट विक के हुनेछ। हामीले पक्कै पनि नेक्स्ट विकबाट चाहिँ बजार फर्किनुपर्छ र 2530 50को रेन्ज मैले भनिरहेको छु, 2530 देखि 50को रेन्ज छ, त्यो हाम्रो एउटा स्ट्रङ एफबिजी छ, यो रेन्जबाट चाहिँ बजार फर्किनेछ। र यदि त्योभन्दा मुनि आइदियो भने, यदि मुनि आइदियो भने पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। किन भन्दाखेरि बजारले यो लो कन्फर्म गरिसकेको छ र यहाँनिर हामी हेर्छौँ भने यहाँनिर हाम्रो स्ट्रङ अर्डर ब्लक पनि छ। यो रेन्ज के छ, हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक छ। त्यस कारणले गर्दा योभन्दा मुनि बजार जाँदैन र बजार यही आसपासबाट फर्किने नै हो। त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ हामीले सक्दो एकुमुलेसन गर्नेछौँ र पक्कै पनि हामीले अब त्यसपछि लगभग 2900 भन्दा माथि चाहिँ हामीले प्रोफिटहरू बुक गरेर त्यो रेन्जमा चाहिँ हामीले के गर्नेछौँ, प्रोफिटहरू बुक गर्नेछौँ। पहिला हेरौँ बजार कुन रेन्जबाट फर्किनेछ, त्यही अनुसार हामीले यो 2800को लेभलमा पनि सप्लाई आउँछ आउँदैन त्यो रेन्जमा पनि हामीले हेर्नेछौँ। किनकि 2800को लेभलमा पनि धेरैचोटि बजारले रिजेक्सन खाएको छ होइन। त्यो कुरा भनेको पछि कुरा भयो, अहिले भनेको चाहिँ हामीले यो रेन्जमा हामीले पार्सली किन्दै जाँदा चाहिँ जित्नेछ। किन भन्दाखेरि यो रेन्जमा बेच्ने भन्ने कुरा नै हुँदैन, किनकि अब यत्रो फल आइसकेको छ, बेच्ने रेन्ज भनेको यो माथिपट्टिको थियो होइन, बेच्ने रेन्ज त हाम्रो यो रेन्जमा थियो होइन। यहाँनिर हामी हेर्छौँ भने यो रेन्जमा हाम्रो बेच्ने जोन थियो होइन, यो रेन्जमा हाम्रो किन्ने जोन हो। अब यो रेन्जमा किन्ने लेभलमा आएर अब हामीले बेच्ने कुरा भएन नि त होइन। यो रेन्जमा बरु कि त होल्ड गर्न सक्नु पऱ्यो कि त तपाईँले एभरेजिङ गर्न सक्नु पऱ्यो। अब यो रेन्जमा आएर बेच्ने भन्ने कुरा हुँदैन। यो रेन्जमा चाहिँ अब हामीले के गर्नु पऱ्यो, एउटा स्ट्रङ होल्ड नै गर्दा बेटर देखिन्छ। किन भन्दाखेरि बजारमा एउटा करेक्सन के भइरहेको छ, कन्टिन्यू आएको छ, एउटा हायर लो बनाउन आएको छ, एउटा सेकेन्ड वेभ बनाउन आएको छ र त्यसपछिको वेभ भनेको थर्ड वेभ हुनेछ। र जहिले पनि थर्ड वेभ भनेको जहिले पनि के हुन्छ, स्ट्रङ हुनेछ भनेर हामीले कुरा गरिरहेको छौँ। यसरी एउटा लो कन्फर्म गर्यो, त्यसरी एउटा हायर हाई बनायो, एमएसएस बनायो, त्यसपछि एउटा हायर लो बनाउन आएको छ र यसपछि बजार जाने यसरी माथि नै हो। त्यस कारणले गर्दा अब यो बेलामा हामी हेर्छौँ भने धेरैजनालाई चाहिँ बजार फर्किन्छ जस्तो लागिरहेको छैन, किनकि मैले हेरिरहेको छु धेरैजनाले चाहिँ बजार 2480 होइन 2500तिर आउँछ भनेर कमेन्टहरू गरिरहेको हुन्छ होइन, ग्रुपहरूमा मेसेज गरिरहेको हुन्छ होइन, मलाई पर्सनल मेसेजहरू पनि गरिरहेको हुन्छ। अब यहाँनिर पनि कसैलाई पनि यहाँबाट बजार बढ्छ जस्तो लागेको थियो त, कसैलाई पनि बजार यहाँबाट बढ्छ जस्तो लागेको थिएन। यहाँ 200 पोइन्टको र्याली आयो। अब अहिले पनि बजार झरिरहेको छ, यहाँ कसैलाई पनि बजार बढ्छ जस्तो लाग्दैन, पोर्टफोलियो खाली गरेर बसिरहेको छ। जब हामीले बेच्छौँ अनि त्यसपछि यसरी बढेर माथि गयो। यहाँ पनि कतिजनाले निस्किनु भएको थियो, एक्जिट गर्नुभएको थियो, त्यसपछि बजारले छोडेर गएर यहाँ पनि अब कतिजनाले एक्जिट प्लान सोचिरहनु भएको छ। स्मार्टफोनले के गरिदिन्छ, स्वाट्टै बढाएर माथि लैजान्छ। त्यस कारणले गर्दा हामीले जहिले पनि उल्टो गरिरहेको हुन्छौँ कि अब यहाँ किन्ने बेलामा चाहिँ हामीले बेचिरहेको हुन्छौँ, अब यहाँ बेच्ने बेलामा चाहिँ हामीले के गरिरहेको हुन्छौँ, टुप्पो टुप्पोमा किनिरहेको हुन्छौँ। त्यस कारणले गर्दा हामीले के गर्नु पऱ्यो भने जब यो एउटा हायर लो बनाउन आएको छ, यो रेन्जमा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सल इन्ट्री गर्दै जानु पऱ्यो। एग्रेसिभ बाई गर्नु भएन। मैले भनिरहेको छु तपाईँसँग 10 लाख रुपियाँ छ भने तपाईँले एग्रेसिभ बाई गर्नु भएन। तपाईँले हिजो 30% किन्नुभयो, आज 20% किन्नुभयो, अब नेक्स्ट विक तपाईँले 30% किन्नु, यसरी किन्दै जानुभयो भने लस हुने सम्भावना के हुन्छ, कम हुन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। त्यस कारणले गर्दा यो बेला मेरो भिडियो हेर्दाखेरि पक्कै पनि कसैले पनि पत्याउनु हुन्न, किनकि यहाँ पनि पत्याउनु भएको थिएन बजार यहाँबाट फर्किन्छ भनेर कसैले पनि पत्ताएको थिएन, तर 200 पोइन्टको र्याली आइदियो होइन। अब अहिले पनि बजार बढ्छ भनेर कसैलाई पनि पत्ता लागिरहेको छैन। बजार के आधारले बढ्ने भनेर कमेन्ट गरिरहनु भएको छ, बजार बढ्ने आधार के छ भनेर क्वेसन गरिरहनु भएको हुन्छ। बजार बढ्नको लागि आधार चाहिँदैन, बजार एउटा आफ्नै लाइनमा चल्नेछ होइन। जब एउटा करेक्सन आइदियो त्यसपछि बजारमा राइज आइदियो, एउटा एमएसएस बनाइसकेको छ, टेक्निकल एकदम बेस्ट जोनमा छ, हायर लो बनाउन आएको छ, त्यसपछि बजार यसरी हायर बनाउनु छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, स्ट्रङ एकुमुलेसन गर्नु पऱ्यो। अब एकुमुलेसन कस्तो स्टकमा गर्ने, अब रिस्क कम छ, टुप्पो टुप्पोमा भएको स्टकहरूमा हामी जानु भएन। सस्तो स्टक जुनमा रिस्क कम छ होइन, रिवार्ड राम्रो छ, त्यस्तो स्टकहरूमा जुनले चाहिँ एमएसएस बनाएको छ, हायर लो बनाउन आएको छ, त्यस्तो स्टकहरूमा हामी जानु पऱ्यो। र मैले भनिरहेको छु जिएलएच, ऊर्जा, डिएचएल होइन, यिनीहरूमा आरओजिसिएल, यिनीहरू स्टकहरू हाम्रो पार्सली बाई भइरहेको छ। त्यस कारणले गर्दा हामीले के गर्नु पऱ्यो भने होइन, फाइनेन्समा जिएफसिएलहरू होइन, यिनीहरू हाम्रो के भइरहेको छ, बाई भइरहेको छ। त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सली इन्ट्री गर्दै जानु पऱ्यो। र यो बेलामा चाहिँ बेचेर बस्नुभन्दा आफ्नो लसहरूलाई चाहिँ एभरेजिङतिर अथवा अझै पनि क्यासमा हुनुहुन्छ भने चाहिँ पार्सली इन्ट्रीतिर चाहिँ जाँदा चाहिँ बेटर देखिन्छ है त। र इन्डिकेटर वाइज हामी हेरौँ, इन्डिकेटर वाइज हामी हेर्छौँ भने इन्डिकेटरले चाहिँ हल्का नेगेटिभ सिग्नल दिइरहेको छ। बोलिङ्गर ब्यान्ड हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकडाउन गरिसकेको छ होइन। अब इन्डिकेटरलाई खासै हामीले धेरै प्रायोरिटी चाहिँ दिनु भएन। एमएसिडीले पनि सेल सिग्नल दिएको छ, अब यिनीहरूले अलिक ढिलो सिग्नल दिन्छ होइन। अब किन्ने बेलामा सेल सिग्नल दिन्छ होइन, अब बेच्ने बेलामा बल्ल यसले बाई सिग्नल दिन्छ, अलिक ढिलो सिग्नल दिन्छ, अलिक ल्यागिङ हुन्छ एमएसिडी होइन। तर इन्डिकेटर चाहिँ एकदमै राम्रो काम गर्छ, तर अलिक ढिलो सिग्नल दिन्छ है। त्यस कारणले गर्दा इन्डिकेटरहरूलाई मात्र हामीले 100% उस गर्नु चाहिँ भएन। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउन भएको छ होइन। मिडल ब्यान्ड ब्रेकडाउन भइसकेपछि अब योभन्दा अगाडि हामीले ब्याकटेस्ट गरेर हेर्छौँ भने हाम्रो के भएको थियो, यहाँ पनि मिडल ब्यान्ड ब्रेकडाउन भएको थियो होइन त, यहाँ पनि मिडल ब्यान्ड ब्रेकडाउन भयो, क्लियर मिडल ब्यान्ड ब्रेकडाउन भयो। अब यहाँ मिडल ब्यान्ड ब्रेकडाउन भयो भने हामीले सेल गरेको भए के हुन्थ्यो, यसरी बढेर माथि गयो। यहाँ पनि मिडल ब्यान्ड ब्रेकडाउन भइदियो, यहाँ बेचेको भए हामीले के हुन्थ्यो, यसरी स्वाट्ट माथि गइदियो। यहाँ पनि मिडल ब्यान्ड ब्रेकडाउन भइदियो, हामीले बेचेर बसेको भए के हुन्थ्यो, यहाँबाट स्वाट्टै माथि गइदियो होइन। यस्तो चाहिँ हाम्रो झुकाइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले इन्डिकेटरलाई चाहिँ 100% विश्वास गर्नु भएन। हामीले चाहिँ के गर्नु पऱ्यो, प्राइस एक्सन र एसएमसीलाई चाहिँ बढी फोकस गर्नु पऱ्यो। इन्डिकेटरलाई चाहिँ अलि ल्यागिङ हुन्छ, अलि ढिलो सिग्नल दिन्छ। त्यस कारणले गर्दा त्यसलाई हेर्नुभन्दा पनि हामीले के भइरहेको छ प्राइस एक्सन एसएमसीतिर जाँदा चाहिँ बेटर देखिन्छ है त। भनेपछि बजार अहिले प्रिमियम जोन र डिस्काउन्ट जोनमा आएको छ। प्रिमियम जोन र डिस्काउन्ट भनेको चाहिँ के हो भनेर अहिले नसोध्नु होला, यो चाहिँ अब तपाईँले क्लास लिएपछि अलि अझै क्लियर रूपमा बुझ्नुहुनेछ। प्रिमियम जोन र डिस्काउन्ट जोन भनेको चाहिँ हाम्रो फिबोनाचीको 0.5 भन्दा बिलो हो होइन। यहाँनिर हाम्रो एफबिजी पनि छ, एफबिजीको चाहिँ 50% रिट्रेसमेन्ट हुनेछ। यो जुन मैले लाइन तानेको छु योभन्दा माथिको प्रिमियम जोन भयो, योभन्दा तलको डिस्काउन्ट जोन हुनेछ। अब कुन रेन्जबाट फर्किन्छ भन्ने कुरा मात्र हो। हामी अहिले फ्लोर सिट पनि हेर्छौँ, आजको फ्लोर सिटमा 58को बाई छ कि छैन, फ्लोर सिटमा बाइस धेरै छ कि सेल धेरै छ, त्यसको बारेमा पनि अहिले हामी चेक गर्नेछौँ। भनेपछि ओभरअलमा बजार के छ त, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन, किनकि -4 अङ्कको गिरावट छ, त्यस्तो ठुलो अङ्कको फल छैन। भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै ड्राई नै थियो आज होइन, भोल्युम एकदमै ड्राई नै छ। भनेपछि भोल्युमहरू कम हुँदै गएको छ र बजारमा अब बिस्तारै यही रेन्जमा स्टप हुँदै गइरहेको छ नि त। बजारमा एग्रेसिभ फल आउन छोडेको छ, यही रेन्जमा बिस्तारै बजारमा के भइरहन थालेको छ त, बिस्तारै अब एकुमुलेसनतिर बजार गइरहेको छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था चाहिँ छैन। यो बेलामा चाहिँ सक्दो तपाईँले के गर्न सक्नुहुन्छ, एभरेजिङ अथवा 100% लोडेड हुनुहुन्छ भने होल्ड गरेर बस्न सक्नुहुन्छ, अथवा क्यासमा हुनुहुन्छ भने चाहिँ पार्सली इन्ट्री गर्दै चाहिँ जान सक्नुहुन्छ। र मैले पनि त्यही नै गरिरहेको छु, पार्सली इन्ट्री नै गरिरहेको छु, एग्रेसिभ बाईमा चाहिँ गएको छैन, पार्सली होइन लोलोमा अर्डर राखेर चाहिँ पार्सली इन्ट्री चाहिँ गर्दै गइरहेको छु। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त। भनेपछि अब हामी जाउँ, हामी सबैजना कमेन्टतर्फ जानेछौँ होइन। त्योभन्दा अगाडि एकचोटि हामी फ्लोर सिट आजको चेक गरौँ। फ्लोर सिटमा के देखिरहेको छ, नेप्से अल्फामा जाउँ। नेप्से अल्फामा गइसकेपछि यहाँ ट्रेडिङ सिग्नलमा जाउँ, फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा गइसकेपछि यहाँनिर आजको हामी समरीमा हेरौँ। 58को आज बाई छ, 42को पनि बाई छ, त्यसै गरी 45को बाई छ, 44को एकदमै एग्रेसिभ बाई छ र 49को पनि बाई छ। भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको सेलिङ रहेछ। भनेपछि बजारमा आज बायर र सेलर चाहिँ बजार बराबर रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र आजको हामी क्यान्डल हेर्छौँ भने चाहिँ बजारमा आज एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप टाइपको क्यान्डल फर्मेसन गरेको छ। यो भनेको इन्डिसिजन क्यान्डल हो होइन। यसको हाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो, लो ब्रेक गर्यो भने चाहिँ अलिक तल आउन सक्छ बजार भनेर चाहिँ हामीले हेर्न सक्छौँ। र टेक्निकल वाइज के छ, बजार एकदमै एउटा आफ्नो स्ट्रक्चरमा चलिरहेको छ। र स्ट्रक्चर वाइज हामी हेर्छौँ भने बजारले यसरी एउटा के बनाउन आएको छ, यसरी एउटा हायर लो बनाउन आएको छ, यसरी हायर बनाइसकेको छ एमएसएस र यसरी एउटा हायर लो बनाउन आएको छ। र यहाँनिर हाम्रो के छ, एफबिजी छ। एफबिजीमा चाहिँ अहिले ट्याब हान्दै आएको छ। भनेपछि अब यो कुन लेभलसम्म हान्छ, प्रिमियम र डिस्काउन्ट जोनमा कुन लेभलसम्म हान्छ। र यदि यो एफबिजीबाट फर्केन भने हाम्रो स्ट्रङ अर्डर ब्लक यहीँ छ होइन, आत्तिनुपर्ने अवस्थै छैन। भनेपछि यही यसैबाट बजार जाने माथि नै हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि छैन जस्तो लागिरहेको छ है त। भनेपछि अब हामी जाउँ एक्चुअली सबैजना कमेन्टतर्फ जाउँ होइन। र त्योभन्दा अगाडि एकचोटि हामी आरएसएमएललाई हेरौँ है। आरएसएमएल धेरैजनाले चाहिँ आरएसएमएललाई के गर्ने भनेर धेरैजनाले चाहिँ मलाई म्यासेजहरू गर्नुभएको छ र कमेन्टहरू पनि गर्नुभएको छ होला पक्कै पनि। त्योभन्दा अगाडि एकचोटि हामी आरएसएमएलको एनालाइसिस गरौँ। रिलायन्स स्पिनिङ मिल्स आरएसएमएल हामी हेर्छौँ भने आज बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ, तर भोल्युम एकदमै कम नै छ होइन। अब यसको आधारमा यहीँबाट माथि जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ भोलिको बजारले कन्फर्म गर्छ। र यहाँनिर हामी एउटा ट्रेन लाइन तानेर हेरौँ। यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने यो ट्रेन लाइनले एकदमै इम्पोर्टेन्ट काम गरेको छ। यहाँनिर हामी हेर्छौँ भने यो ट्रेन लाइनले के गरिरहेको छ, एकदमै इम्पोर्टेन्ट काम गरिरहेको छ होइन। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर एउटा सानो राइज आयो, त्यसपछि यो ट्रेन लाइनमा हेर्छौँ भने यहाँनिर एउटा सानो राइज आयो र अहिले यही ट्रेन लाइनमा हामी हेर्छौँ भने यो ट्रेन लाइनले चाहिँ रेस्पेक्ट गरिरहेको छ होइन। र अर्को हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर जुन एकदमै इम्पोर्टेन्ट छ, आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर चाहिँ 30भन्दा बिलो आएर चाहिँ बाउन्स ब्याक भएको छ होइन। यो पोजिटिभ कुरा हो होइन, आरएसएमएल यो पोजिटिभ कुरा हो। तर नेगेटिभ कुरा के छ भने यसको लकिङ खुल्दैछ होइन, यसको के छ त लकिङ खुल्दैछ, त्यस कारणले गर्दा हल्का म्युचुअल फन्डको लकिङ खुल्दैछ, यस कारणले गर्दा हल्का डाउट चाहिँ छ होइन। अब यहाँनिर धेरैजनाको के छ एक्जिट भएको थियो, यहाँनिर के भएको छ धेरैजना फसेको छ भनेपछि अब टार्गेट चाहिँ हाम्रो त्यस्तो ठुलो टार्गेट अहिले नराखौँ होइन, यो लेभलसम्म टार्गेट राख्न सकिन्छ। यो लेभल भनेको लगभग 3000को लेभलसम्म छ र त्यसको लागि चाहिँ बजारले यो ब्रेकआउट गर्नु पऱ्यो जुन आजको क्यान्डलको हाई छ होइन, लगभग कम्तीमा पनि हिजो क्यान्डलको हाई राखौँ लगभग यही हो 2680-90को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने यसमा चाहिँ एउटा सानो भए पनि एउटा स्विङ चाहिँ हामीले देख्न सक्छौँ, एउटा सेलिङ अपर्च्युनिटी चाहिँ पक्कै पनि यसले दिनेछ। र कम्तीमा पनि यसरी एउटा हायर लो बनाएर यसरी माथि जान थाल्यो भने चाहिँ बल्ल यसमा हामीले इन्ट्री लिन सक्छौँ होइन। भने अब किन्नु भएको छ भने यो बिलो तपाईँले स्टप लस राख्न सक्नुहुन्छ, 2540को लो चाहिँ तपाईँले स्टप लस राखेर यसलाई हेर्न सक्नुहुन्छ। यो क्यान्डलको लो भनेको 2540को लेभल छ, त्यो लेभलभन्दा बिलो आउन थाल्यो भने चाहिँ तपाईँले क्यास म्यानेज गर्ने हिसाबले चाहिँ यसमा तपाईँले रिस्क रिवार्ड रेसियोहरू चाहिँ राख्न सक्नुहुन्छ है त। अब हामी कमेन्टतर्फ जाउँ। एमकेएससीको फुल एनालाइसिस गर्दैछौँ भन्नुभएको छ। एमकेएससीमा आज 58ले बेचेको छ, फेरि 58ले नै किनेको छ होइन। अब यसले किन यस्तो गर्यो भन्ने कुरा चाहिँ हामीले भोलिको बजारमा हेर्नेछौँ। र अब एमकेएससीमा हामीलाई एकदमै रिस्क भनेको यो 200 लगभग 70को लेभल छ, 270को आसपास छ। योभन्दा मुनि जान थाल्यो भने तपाईँले क्यास म्यानेजतिर हेर्नु पऱ्यो, तर यो एकदमै बटम लेभलमा छ होइन, बटम लेभलमा छ। र योभन्दा मासतिर जान थाल्यो भने 290भन्दा मासतिर जान थाल्यो भने यसमा फेरि तपाईँले एग्रेसिभ मुभमेन्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ होइन। एउटा इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ, पक्कै पनि भोलिबाट यसमा मुभ आउन सक्छ है। एसजिएचएल भन्नुभएको छ, एसजिएचएल हेरौँ एकछिन हामी। एसजिएचएल हामी हेर्छौँ भने एसजिएचएल क्लियर छ, तपाईँको यो लो जबसम्म प्रोटेक्ट गर्छ 500को लेभल, 500भन्दा माथि बस्नुजेलसम्म जातिनु पर्दैन। टिबिसिएलको बारेमा भन्नुभएको छ, टिबिसिएल हेरौँ एकछिन हामी। टिबिसिएल हामी हेर्छौँ भने टिबिसिएल यही रेन्जमा खेल्न थालेको छ। अब टिबिसिएलको तपाईँले हेर्नुहुन्छ भने टिबिसिएलमा अब यदि तपाईँले छ भने तपाईँले यो लो जबसम्म यो 460को लेभल छ, 460भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। एसवाई प्यानल एकदमै राम्रो रेन्जमा छ सर, एसवाई प्यानल एकदमै राम्रो रेन्जमा छ, तपाईँले यसलाई होल्ड गर्न सक्नुहुन्छ, एकदमै राम्रो रेन्जमा आएको छ। यहाँनिर एउटा एमएसएस बनाएको छ, एमएसएस बनाएर एउटा स्ट्रङ अर्डर ब्लकमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ होइन। यो एउटा स्ट्रङ अर्डर ब्लक छ, यो रेन्जमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ, यहाँ क्लियर एमएसएस बनाएको छ भनेपछि एसवाई प्यानल अहिलेको लागि एकदम राम्रो छ। Gautam Karki watching from Lalitpur SPPL हेर्दैछु भन्नुभएको छ। एचपिपिएल हेरौँ एकछिन हामी, एचपिपिएलमा के देखिरहेको छ। एचपिपिएल हामी हेर्छौँ भने एचपिपिएल ठिकै नै छ सर है, ठिकै नै छ। तपाईँको यो लोभन्दा बिलो जानु भएन, कम्तीमा पनि तपाईँको 370भन्दा बिलो जानु भएन। तपाईँको टार्गेट भनेको यही नै आइछ, 440को लेभल छ, यो लेभलसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। माबिल एनालाइसिस गर्दैछ भन्नुभएको छ र सिटीको बारेमा हेर्दैछु भन्नुभएको छ। र माबिल हेरौँ एकछिन हामी। माबिल हामी हेर्छौँ भने माबिल पनि राम्रो रेन्जमा छ सर है, खासै यसमा ठुलो मोमेन्टम आउन खोजिएको छैन। र यहाँनिर हामी हेर्छौँ भने एउटा क्लियर एमएसएस बनाएको छ होइन, यहाँनिर एउटा क्लियर एमएसएस बनाएको छ र यहाँनिर हामी हेर्छौँ भने एउटा ग्याप पनि बनाएको छ, अर्डर ब्लकहरू पनि छ। यो रेन्जसम्म आइदियो भने तपाईँको बेस्ट बाइङ अपर्च्युनिटी हुन्छ। लगभग 560-70को रेन्जतिर आयो भने तपाईँले पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। एनएचपिसी एकदमै राम्रो छ सर, एनएचपिसी एकदमै राम्रो छ तपाईँले होइन। अब योभन्दा अगाडि पनि एउटा राम्रो र्याली आएको छ, तर पनि एनएचपिसी राम्रो रेन्जमा आएको छ। टिपिकेएचएल फुल एनालाइसिस भन्नुभएको छ। टिपिकेएचएल हेरौँ एकछिन हामी। टिपिकेएचएल पनि त्यही नै हो सर है, सिम्पल स्ट्राटेजी छ तपाईँको। यो लो जबसम्म यो लो ब्रेक हुँदैन, 525को लेभल जबसम्म 525भन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन है। एसओपिएल भन्नुभएको छ। अब एसओपिएल हेरौँ एकचोटि हामी, एसओपिएल एकचोटि हामी हेरौँ, सोपान एकचोटि हेरौँ एसओपिएल के देखिन्छ। एसओपिएल पनि राम्रो रेन्जमा छ सर है। एसओपिएल पनि हामी हेर्छौँ भने तपाईँको यो लो ब्रेक हुनुभयो भने यो रेन्जमा यो अर्डर ब्लकमा आइदियो भने एकदम बेस्ट, तपाईँको 750-60को रेन्जमा आइदियो भने एकदम बेस्ट होइन। त्यो रेन्जतिर आयो भने तपाईँले वाच गर्न सक्नुहुन्छ। कङ्ग्रेचुलेसन सर 5K को लागि भन्नु, thank you so much sir, thank you so much, तपाईँहरूकै साथ सहयोगले गर्दा नै हो होइन। केबिएल 232को बाइक छ भन्नुभएको छ, ब्याङ्क ढुक्कले होल्ड सर है। सर नमस्ते, watch list from Gen Z stock भन्नुभएको छ र जेनजी स्टकको वाच लिस्ट भन्नुभएको छ। डिएचएल तपाईँले मस्ट वाचमा राख्नु, डिएचएल हाम्रो पनि पार्सली बाई भएको छ होइन, राम्रो क्यान्डल फर्मेसन गरेको छ, यहाँ एउटा क्युएम बनाएको छ, यो क्युएम आएर बाउन्स ब्याक भएको छ होइन। तपाईँले यसलाई मस्ट वाचमा राख्न सक्नुहुन्छ। यहाँनिर एमएस पनि बनाएको छ डिएचएल होइन, डिएचएल मस्ट वाचमा पनि राख्न सक्नुहुन्छ, एमएस बनाएको छ। र अर्को एसएबिबिएललाई वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ होइन। एसएबिबिएल हामी हेर्छौँ भने यसमा पनि यो पनि एउटा क्युएममा आएको छ होइन, यो हाम्रो क्युएम छ र एउटा एमएसएस बनाइसकेको छ, एमएसएस बनाएर तपाईँको के बनाउन आएको छ, यसरी एउटा हायर लो बनाउन आएको छ भनेपछि यो पनि राम्रो छ। तर यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला है, मेरो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला। सेयर बजार जोखिमको क्षेत्र हो, तपाईँले यसलाई स्टप लस पनि टाइट राख्न सक्नुहुन्छ र यसको आधारमा सेयर कारोबार नगर्नु होला। तपाईँले आफैले एनालाइसिस गरेर, आफैले तपाईँले घरमै आफैले तपाईँले आफ्नो स्टाइलमा एनालाइसिस गरेर तपाईँले यसलाई चाहिँ वाच गर्न सक्नुहुन्छ र यसलाई चाहिँ एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ वाच गर्न सक्नुहुन्छ। तपाईँले आफैले स्टप लसहरू राखेर टार्गेटहरू सेट गरेर वाच गर्न सक्नुहुन्छ। ब्याङ्कलाई तपाईँले स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ। एसओपिएलको मैले भर्खरै भनिहालेँ। आरजिसिएल एकदमै मस्ट वाच राख्न सक्नुहुन्छ। आरजिसिएल, ऊर्जा र जिएलएच है। र वाचलिस्टको लागि पहिलो वाचलिस्ट आरजिसिएल है, एकदमै राम्रो छ। यसले पनि एमएसएस क्लियर बनाएको छ। एमएसएस बनाएर तपाईँको के छ यहाँनिर राम्रो अर्डर ब्लकमा आएको छ होइन, एकदमै हायर लो बनाउन आएको छ, एकदमै राम्रो रेन्जमा आएको छ। त्यसै गरी अर्को जिएलएच मैले पनि लिइरहेको छु, हाम्रो ग्रुपले पनि बाई गरिरहेको छ जिएलएच। त्यसै गरी ऊर्जा है, एकदम मैले ग्रुपहरूमा पनि चार्टहरू हालेको छु, फ्री ग्रुपहरूमा तपाईँले गएर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँले यसलाई बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ है। आरजिसिएल, ऊर्जा, जिएलएच, त्यसै गरी अर्को मैले के भनेको थिएँ डिएचइएल, त्यसै गरी एसएबिबिएल, यिनीहरूलाई वाच गर्न सक्नुहुन्छ। युसेक एकदमै फन्डामेन्टल राम्रो छ सर है, यसलाई होल्ड गर्नु होला। आरएसएमएल 2950मा किनेको भन्नुभएको छ, मैले आरएसएमएलको सुरुमै एनालाइसिस गरिदिइहालेँ। एलबिबिएल फन्डामेन्टल राम्रो छ, यसलाई होल्ड गर्दा हुन्छ, आत्तिनै पर्दैन। एसएबिबिएल मैले भर्खरै भनिहालेँ है। सर इसिएल बेच्दा हुन्छ कि होल्ड गर्ने भन्नुभएको छ, इसिएल होल्ड गर्नु सर है, इसिएलमा एकदमै लो क्याप छ, होल्ड गर्नु होला है। केबिएल किन्दा ठिक होला कि सर प्रभु भन्नुभएको छ, म चाहिँ प्रभु हेर्छु सर, किनकि तल्लो रेन्जमा आएको छ र केबिएल पनि तपाईँको के छ भने खेलाडीहरू लागिरहेको छ, दुइटै स्टक बेस्ट छ सर है। हिमस्टार एभरेज गर्दा हुन्छ सर भन्नुभएको छ, हिमस्टार हेरौँ एकचोटि। हिमस्टार एकदम सर, एकदम सर है। स्टप लस तपाईँले टाइट राख्नु पऱ्यो, स्टप लस टाइट राख्नु पऱ्यो। एभरेजिङलाई तपाईँले सोमबार मङ्गलबार बजार हेरेर वाच गर्न सक्नुहुन्छ। यस प्रकारले मैले भर्खरै भनिहालेँ। माबिल उठाउँदा हुन्छ भन्नुभएको छ, मैले माबिल पनि भर्खरै भनिहालेँ। युसेक 4 महिनादेखि बढ्ने मानिरहेको छैन सर, किन होला भन्नुभएको छ। फन्डामेन्टल राम्रो छ सर, बजार पनि बढ्न सकेको छैन, त्यस कारणले हो है। यसलाई यस्तो राम्रो लाग्यो भन्नुभएको छ, thank you so much sir. अब सरको एफबिसीबाट फर्केन भने अनफलो गर्छु भन्नुभएको छ, हँसाउनु भयो सर, हँसाउनु भयो, ठिक छ सर, मैले भनेको रेन्जबाट फर्किन भने अनफलो गरिदिनु है, त्यो तपाईँको इच्छा है। र आजको लागि कमेन्ट यति नै छ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, अब त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, र त्यसलाई चाहिँ अब हामीले कसरी चाहिँ यो राइजमा अब रिकभर गर्ने, अबको स्ट्रङ र्यालीमा कसरी हामीले आफ्नो लसहरूलाई रिकभर गरेर प्रफिटमा जाने भनेर सोचिरहनु भएको छ भने स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र आजको लागि यति नै, र भोलि फेरि केही पक्कै पनि म नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै, हस् त नमस्ते एभ्रिवान। आजको भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन पक्कै पनि नयाँ भिडियो र वाचलिस्टहरू लिएर आउनेछौँ है त एभ्रिवान।